मधेसलाई पुनः नेपालबाट टुक्राउने अभिव्यक्ति दिएपछि सीके राउतलाई बालेन शाहले फर्काए कडा जवाफ। बालेन शाह भन्छन्, तपाईले नेपालबाट मधेस टुक्राउन खोजे जस्तै सबै पालिका र जिल्लाहरूले पनि आफआफै स्वतन्त्र हुन खोजे भने के हुन्छ? दर्शकबिन, कुनै समय मधेसलाई नेपालबाट अलगाएर छुट्टै राज्य बनाउनु पर्छ भन्दै आन्दोलन गरेर चर्चामा आएका सीके राउत मूलधारको राजनीतिमा फर्किएपछि सुध्रे होलान् भन्ने सबैले अनुमान गरेका थिए। जेनजी आन्दोलन अगाडिसम्म यस विषयलाई नउठाएका सीके राउतले जेनजी आन्दोलनपछि मधेसमा रहेको आफ्नो पार्टीको मुख्यमन्त्रीको पद खुस्किएपछि पुनः स्वतन्त्र मधेसको माग अगाडि राखिरहेका छन्। सामाजिक सञ्जालमा पटक पटक यस विषयमा उनले लेखिरहेका छन्। सीके राउतले पटक पटक मधेसलाई स्वतन्त्र बनाउनु पर्ने अभिव्यक्ति दिएपछि बालेन शाहले सामाजिक सञ्जाल मार्फत नै सीके राउतलाई कडा जवाफ फर्काएका छन्। हिजो साँझ सीके राउतले सामाजिक सञ्जाल फेसबुकमा मधेस प्रदेशलाई स्वायत्त प्रदेश घोषणा गर, प्रहरी र कर्मचारी पूर्णत प्रदेश मातहत कायम गर, सङ्घको सिडिओ एसपी फिर्ताले दमन शोषण बन्द गर, सङ्घको हस्तक्षेप बन्द गर, जनमत पार्टी जिन्दाबाद, जय जनमत जय स्वराज भन्दै लेखेका थिए। उक्त पोस्टमा बालेन शाहले सीके राउतलाई जवाफ फर्काएका छन्, जहाँ बालेन शाहले लेखेका छन्, यदि प्रत्येक गाउँपालिकाले आफूलाई स्वायत्त सरकार मागे भने र पालिकाभित्र प्रत्येक ओडाले पनि यस्तै मागे भने के गर्ने नेताज्यू, तपाईँको कुरा सिकेर आफ्नो सीएम हुँदा चाहिँ यो कुरा याद आएन? लड्ने हो लड्नुपर्छ, यही प्रणालीभित्र बसेर लड्नुपर्छ। अब केटाकेटी कुरा बन्द गर्नुस्, grow up you will wisher भन्दै बालेन शाहले सीके राउतलाई जवाफ फर्काएका छन्, जहाँ सबैले बालेन शाहको प्रशंसा गर्दै देश टुक्र्याउने सीके राउतको अभिव्यक्तिको कडा आलोचना गरेका छन्। कुनै समय देश टुक्राउने अभिव्यक्ति दिँदै आन्दोलन गर्दा उनलाई सरकारले पक्राउ गरेर राज्यद्रोहको मुद्दामा थुनामा राखेको थियो। पछि केपी शर्मा ओली नेतृत्वको सरकारसँग सहमति गर्दै मूलधारको राजनीतिमा फर्किने बाचा गरेपछि उनलाई सरकारले मुद्दा फिर्ता लिएर मूलधारको राजनीतिमा फर्काएको थियो। मूलधारको राजनीतिमा प्रवेश गरेको 2 वर्ष पनि नबित्दै पुनः सीके राउतले पुरानै मुद्दा उठाएपछि विवादमा तानिएका छन्।